हेलो नमस्ते, आज पनि एउटा सानो भिडियो लिएर चाहिँ आइसकेको छु। सम्पूर्ण हेरिरहनु भएको सबैजनालाई प्रणिताको यो सानो च्यानल गार्डन च्यानलमा चाहिँ स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरूले मलाई अन्तसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनुहुन्छ भनेर। अनि जो कोही पनि नयाँ हुनुहुन्छ मलाई सपोर्ट गरेर चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला।
आज त म देखाउन चाहिरहेको छु मेरोमा चाहिँ यो जो हाइड्रेनजा फ्लावर भन्ने, जसलाई चाहिँ हामीले नीलकमल पनि भन्छौँ। अनि अब कुनै पनि फुलहरूको चाहिँ नाम चाहिँ जग्गाको अनुसार पनि हुन्छ, कुन ठाउँमा कुन भनिन्छ त कुन ठाउँमा कुन भनिन्छ। अनि यो चाहिँ मेरो हाइड्रेनजा फ्लावर चाहिँ एकदमै राम्रोसँग फुलेको छ अनि फुलै फुलले भरेको। यसमा चाहिँ अब पत्ताहरू चाहिँ कम तर फुलहरू एकदमै ज्यादा छ। अनि यो हाइड्रेन्जाको चाहिँ दुई तिनवटा कलर हुन्छ पनि भन्न सक्दिनँ, किनकि यो चाहिँ हाइड्रेनजा चाहिँ जुन माटोको चाहिँ अब गुण अनुसारले चाहिँ यसको कलर हुन्छ। अब मैले यो यसमा लगाइरहेको छु, निलो हुन्छ भने चाहिँ अब जहाँ चाहिँ पिङ्क कलरको हुन्छ यही बोटलाई नै मैले त्यहाँ लगाएँ भने यो चाहिँ पिङ्क हुन्छ। त्यही भएर चाहिँ यसको चाहिँ वास्तवमा चाहिँ कुनै कलर हुँदैन, माटोको जुन टाइपको माटो हुन्छ त्यही अनुसार नै यसको कलर हुन्छ। हेर्नमा एकदमै राम्रो। अनि यो समर सिजनमा चाहिँ एकदमै राम्रो फुल्ने फुलहरूमध्ये चाहिँ यो हाइड्रेनजा पनि हो। अनि यसलाई चाहिँ एकदमै गरम एकदमै मनपर्छ, त्यही भएर चाहिँ समर सिजनमा यो एकदमै राम्रोसँग फुलिरहेको पाइन्छ। अनि यसलाई चाहिँ हामीले कटिङबाट सजिलैसँग लाउन सक्छौँ। हेर्दामा एकदमै यो गुच्छा गुच्छा भएको हाइड्रेनजा फुल। अनि गमलामा पनि हामीले लगाउन सक्छौँ भने चाहिँ यसलाई जमिनमा पनि लगाउन सकिन्छ, दुइटैमा लगाउन सकिन्छ। यो मेरो फुलेको चाहिँ जुन जमिनमा छ अनि एकदमै राम्रोसँग फुलै फुलले ढाकेको यो हाइड्रेनजा फ्लावर चाहिँ मैले आज तपाईँहरूलाई सेयर गरेको, एकदमै राम्रो। अनि यो समर सिजनमा चाहिँ एकदमै राम्रोसँग फुल्ने फुल हो, किनभने चाहिँ यसलाई चाहिँ एकदम गरम चाहिँ मनपर्छ। अनि अब अहिले चाहिँ पानी परिरहेको छ, कोही बेला पानी हुँदैछ त जब घाम लाग्छ त्यति बेला त हामीहरूले पानी चाहिँ एकदमै मजाले हाल्नुपर्छ। अनि गमलामा भएकोलाई झन् हाल्नु नै पर्छ। अनि एकदमै राम्रो। यसमा चाहिँ मैले गाईको गोबर बाहेक अरू चाहिँ मैले कुनै पनि मल युज गरेको छुइनँ, तर पनि एकदमै राम्रोसँग फुलेको छ। अनि यो समर सिजनमा चाहिँ अहिले मे महिनामा फुलिरहेको फुल भएकोले गर्दा चाहिँ आज तपाईँहरूलाई मैले सेयर गरेको छु। के कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया कमेन्टमा चाहिँ अवश्य लेखिदिनु होला। आज चाहिँ म यति भन्दै बिदा लिन चाहे, अर्को भिडियोमा फेरि अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।